भीमदत्त नगरपालिका 15 निम्बुखेडाका जगदीश प्रसाद पाण्डेले व्यावसायिक भैँसी पालनबाट राम्रो आयआर्जन गरिरहेका छन् भने आफू स्वरोजगार बन्नुका साथै आफ्नो भैँसी फर्ममा अरूलाई रोजगारी समेत दिएका छन्। कोरोना कहरसँगै वैदेशिक रोजगारबाट फर्किएका पाण्डेले एउटा गाई पालेर दुध बिक्री गर्दै गरेको व्यवसायबाट अहिले व्यवस्थित र व्यावसायिक भैँसी पालन गरिरहेका छन्। भैँसी पालनबाट राम्रो आयआर्जन भइरहेको भन्दै अरूलाई समेत रोजगारी दिन पाएकोमा खुसी लागेको उहाँको भनाइ रहेको छ।
र सुरुवातमा म एउटा गाईबाटै सुरु गरेको हुँ। एक गाई दुई पछिबाट यसो मार्केट बुझ्दा बजारमा दुधको डिमान्डहरू हेर्दाखेरि भैँसीको दुध बढी खपत हुने र बढी माग भयो हुनाले गाईलाई मैले स्थगित गरेर भैँसीतिर बल गरेँ।
यो वर्ष सुदूरपश्चिम प्रदेश सरकारले प्रदान गर्ने उत्कृष्ट कृषक पुरस्कार जित्न समेत उहाँ सफल हुनुभएको छ। कोरोना कालपछि सङ्कटमा परेका उनलाई भैँसी पालनले पारिवारिक खुसी फर्काइदिएको छ। भैँसी फार्ममा काम पाएर आफूले परिवार पाल्नुका साथै बालबालिकाको शिक्षा दीक्षा पनि यसैले टारेको कौशल्यनाथको भनाइ रहेको छ।
बच्चाहरू अब राम्रैसँग पढेका छन्। हजुरले पनि यिनले दाइले पनि हामीलाई राम्रो पकेट खर्च दिएकै छ। आम्दानी आय स्रोत हाम्रो लागि पनि भएछ।
कृषक पाण्डे जस्तै हाल कञ्चनपुरका धेरैजसो कृषकहरू व्यावसायिक भैँसी पालनमा लागेका छन्। पछिल्लो समय भैँसी पालनतर्फ कृषकहरूको आकर्षण बढ्दै गरेको भन्दै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख श्यामसिंह खड्काले दुध बिक्रीसँगै भैँसीको मासु विदेश निर्यात हुने भएपछि कृषकहरूलाई दोहोरो फाइदा हुने बताउनु भएको छ।
भैँसीको उत्पादन बढाउँदाखेरि के हुन्छ भने भैँसीको दोहोरो लाभ छ, मासुमा पनि बिक्री हुन्छ र दुध उत्पादन पनि हुन्छ। त्यसैले पछिल्लो समय किसानहरूको आकर्षण पनि भैँसीमा बढेको छ र हाम्रो पनि कार्यक्रमको केन्द्रमा भैँसी छ।
विगतमा परम्परागत रूपमा भैँसी पाल्दै आएका कृषकहरू कञ्चनपुरमा बिस्तारै व्यावसायिक भैँसी पालन गरिरहेका छन् भने वैदेशिक रोजगारबाट फर्केका युवाहरू पनि यसतर्फ आकर्षित हुँदै जान थालेका छन्। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।